88 अरब 35 करोड खाने वरिपरि राख्ने केन्द्रीय नेता छन् तपाईँहरूका। अनि 35-65 करोडको जवाफ दिई ल ठिक छ रवि लामिछानेले दिन्छन्। तपाईँको सरकार बनेपछि एक तोला सुन पक्रिया सुन्नु भएको छ? किनकि नक्कली भुटान शान्ति प्रकरणको फाइल खोल्दा पूर्व गृहमन्त्री प्रधानले लागेको थिएन नि त। तर त्यसका जरा खोल्दै जाँदा त पुगी त गयो, वहीँसँग पुग्यो, बालकोट पनि पुग्यो, बुढानीलकण्ठ पनि पुग्यो। कमिसनमा आधारित छ रबरबाट अध्यागमन होस् कि भन्सार होस्, सबतिर तपाईँको के छ कमिसन चल्छ, सेटिङ चल्छ। राष्ट्र र जनता हितलाई के राखेकै छैन। माओवादी यदि चाहिँ एक्लै चुनावमा गयो भने गुगलमा भेटिन्छ, माओवादी जनतामा भेटिँदैन भन्ने अहिले पनि तपाईँहरूसँग रेकर्ड छ। माओवादी देखाइदियो नि एक्लै चुनाव लडेर उपचुनाव उपनिर्वाचन, जो जनमत एउटा मिनी जनमत सङ्ग्रह भनिन्छ। तपाईँहरू मिलेर चुनावमा उठ्दा पनि गठबन्धनलाई माओवादी तपाईँको 1400 भोट हाम्रो 3200 भोट आएको त प्रमाण छ नि त। संस्था त भ्रष्टाचारको मुख्य संरक्षक अहिलेको सरकार प्रमुख हुनुहुन्छ। त्यसकारण माओवादीले लगातार यसको विरुद्धमा दृढतापूर्वक संसदबाट, सडकबाट, जनस्तरबाट, मिडियाबाट कूटनैतिक ढङ्गले पनि प्रतिवाद र प्रतिरोध गर्छ। मानसिक दबाब दिन पाइँदैन। तपाईँहरूको स्वेच्छाचारिता हो, अलोकतान्त्रिकपन हो, निरङ्कुशता हो। तपाईँहरू केपी ओलीको स्वभावजन्य जो निरङ्कुशता छ, अलोकतान्त्रिकपन छ, स्वेच्छाचारिता छ, गैर संवैधानिक ढङ्गले चल्ने जो तरिका छ त्यो गलत छ। गैर संवैधानिक, गैर कानुनी राजनीतिक नियुक्ति, गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी सरुवा बढुवा राम्रो भन्दिनँ हामीले। कमिसनमा आधारित सरुवा बढुवा अध्यागमन होस् कि भन्सार होस्, सबतिर तपाईँको के छ कमिसन चल्छ, सेटिङ चल्छ। राष्ट्र र जनता हितलाई के राखेकै छैन। अहिले किन त्यो हामीले 8 खरब 33 अरबको चाहिँ सुन तस्करी प्रकरणको मुद्दा दर्ता गरेको छ 19 महिनामा अख्तियारले। तपाईँको सरकार बनेपछि एक तोला सुन पक्रिया सुन्नु भएको छ? नआएर होइन, सेटिङमा चलो। अब सेटिङमा उहाँहरू छौन्जेल अब के हुन्छ, भ्रष्टहरू समातिँदैनन्। किन समाउनु? भ्रष्टहरू त साथी हुन्, दोस्ती हो, हो भ्रष्टहरूको त संरक्षण गर्ने हो। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेकै कारणले हामीले भने दावाका साथ भनेका छौँ, उच्च पदस्थ अधिकारी, उच्च पदस्थ राजनीतिक नेतृत्व हामीले जेल पठाएका थियौँ। तपाईँहरूको पालामा कोही गएको छ जेल? सब वरिपरि छन्, वरिपरि छन्। 88 अरब 35 करोड खाने वरिपरि राख्ने केन्द्रीय नेता छन् तपाईँहरूका। अनि 35-65 करोडको जवाफ दिई ल ठिक छ रवि लामिछानेले दिन्छन्। हो, 65 करोड उनीहरू उठाउने, 88 अरब उठाउनु पर्दैन, त्यहाँतिर अनुसन्धान सुरु गर्नु पर्दैन। डर छ तिनलाई, हत्केडीलाई आफैलाई लाग्छ कि त्यो अरब एक्लै लेखा छैन, आफूतिर नआओला, शङ्का गर्ने ठाउँ छ। किनकि नक्कली भुटान शान्ति प्रकरणको फाइल खोल्दा पूर्व गृहमन्त्री प्रधानले लागेको थिएन नि त। तर त्यसका जरा खोल्दै जाँदा त पुगी त गयो, वहीँसँग पुग्यो, बालकोट पनि पुग्यो, बुढानीलकण्ठ पनि पुग्यो, पुग्यो नि त। हामीले पुर्याएको होइन, त्यो जरा खोतल्दै जाँदा त्यहाँ पुग्यो। अब यो सहकारी ठगी प्रकरणको जरा खोतल्दै जाँदा त्यहीँ पुग्यो भने हत्कडी उनलाई भन्दा पहिले आफैलाई लाग्छ, अनि आफैलाई र आफ्नालाई किन हत्कडी लाउने? यो ढङ्गले जुन ढङ्गले सरकार गतिहीन ढङ्गले चलेको छ, बिचौलिया मैत्री सरकार छ, जनउत्तरदायी जवाफदेही छैन सरकार, जहाँ गयो ती ढुङ्गा प्रहार, जहाँ गयो ती मुर्दाबाद भन्नुपर्ने, हुँदाहुँदै आफ्नै झापा पनि भन्नुपर्ने, त्यो टुँडी खेलमै भन्नुपर्ने, किन यो अवस्था पैदा भयो? यो हामीले गाली गरेर पैदा भयो र? सुन्ने गर्छु गाली गरेर यस्तो भयो, गाली गरेर भयो होइन, कर्मले भएको कि आफ्नो कर्मले, कर्म नि नभन्नु, त्यो आफ्नो दुष्कर्म, दुष्कर्म भयो बेहोर्नु भयो तपाईँले, कर्मले बेहोरे होइन, सत्य स्वीकार्नुपर्छ। यही कुरालाई उहाँले भन्नुभयो यो तपाईँको चाहिँ रविसँगको दोस्ती चुनावलाई हो, किन चुनाव हो? उपनिर्वाचन हामी एक्लै गए होइन। रोस्टम र मानिज्यूले धेरैपल्ट भन्नुभएको थियो, माओवादी यदि चाहिँ एक्लै चुनावमा गयो भने गुगलमा भेटिन्छ, माओवादी जनतामा भेटिँदैन भन्ने अहिले पनि तपाईँहरूसँग रेकर्ड छ। माओवादी देखाइदियो नि एक्लै चुनाव लडेर उपचुनाव उपनिर्वाचन, जो जनमत एउटा मिनी जनमत सङ्ग्रह भनिन्छ। तपाईँहरू मिलेर चुनावमा उठ्दा पनि गठबन्धनलाई माओवादी तपाईँको 1400 भोट हाम्रो 3200 भोट आएको त प्रमाण छ नि त। जनताले साथ सहयोग गरे माओवादी। हिजो 52 सालमा बन्दुक उठाउँदा तपाईँले साथ दिए होइन, जनताले दिए। 64मा जनताले साथ दिए हो। फेरि माओवादी एक्लै उठ्छ, यो जनताको पार्टी हो, जनताले साथ दिन्छ, जनताका मुद्दा उठान गर्छ, जनताको मुद्दा प्रष्ट किटान गरिसकेको छ। त्यस कारण गर्दा माओवादीलाई हेप्ने, माओवादीलाई असाध्यै चाहिँ अपमानित गर्ने, किनकि माओवादी त गरिबको पार्टी, किसान मजदुरको पार्टी, दलित महिला जनजातिको पार्टी, मधेसी मुस्लिम उपेक्षित पार्टी, उनीहरू शासन सत्तामा आएको तपाईँहरूलाई मन परेको छैन। ठुला ठालु आउनुपर्ने, सामन्त जमिनदार आउनुपर्ने, दलाल नोकरसार आउनुपर्ने, हामी त गरिबका छोराछोरीहरू शासन सत्ता आएको मन त परेको छैन, थाहा छ। तर मन नपरे पनि जनताले के गर्छ, मन पराउँछ। जनताले फेरि उपनिर्वाचनमा जसरी तपाईँलाई चाहिँ एउटा प्रारम्भिक सङ्केत दिएको हो, 84मा पुग्दा माओवादीको अवस्था 64को उचाइ माओवादीले एक्लै लिन्छ। तपाईँहरू त गठबन्धन अहिले गर्नुभएको छ, 84मा त गर्नै पर्छ। गठबन्धन गर्दा पनि जसरी पत्रकार महासङ्घमा हार्नुभयो नि त, हार्नुभयो। जनता त झुक्यायो भन्ने पर्यो होला, तर पत्रकारहरू त चाहिँ सचेत पत्रकार छन्, बौद्धिक पत्रकार हो नि त। अहिले बाँडेर नि हुँदैन सदस्यता। देख्नु नि 3वटा प्रदेश, यहाँ काठमाडौँ ललितपुर चाहिँ पुरै क्लिन स्विप भएको छ। सबभन्दा धेरै पत्रकारको चाहिँ भोट मतदाता भएको काठमाडौँ हो, किन नजित्या? गठबन्धन गर्दा डडेलधुरा किन नजित्या? Clean sweep. Jhapa किन नजित्या? झापा नि क्लिन स्विप। गठबन्धनलाई प्रेस सेन्टर माओवादी त बबुर हो नि, गुगलमा खोजे होइन, खोज्नुहोस् न गुगलमा कहाँ भेट्नु माओवादी हो। माओवादी पार्टीले व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार र कुशासन विरुद्ध दृढतापूर्वक लड्छ। यो अहिले पछिल्लो समय व्यथिति, अराजकता, अनियमितता, कुशासन, भ्रष्टाचारको संरक्षक, मुख्य संरक्षक संस्था त भ्रष्टाचारको मुख्य संरक्षक अहिलेको सरकार प्रमुख हुनुहुन्छ। त्यसकारण माओवादीले लगातार यसको विरुद्धमा दृढतापूर्वक संसदबाट, सडकबाट, जनस्तरबाट, मिडियाबाट कूटनैतिक ढङ्गले पनि प्रतिवाद र प्रतिरोध गर्छ, जहाँसँग अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो सन्तुलित हुन्छ। मण्डलीय राष्ट्रवाद हामीले स्वीकार्य छैन, खोक्रो राष्ट्रवाद र अन्धराष्ट्रवादले पनि मुलुकको विकास हुँदैन। हाम्रो सम्बन्ध के छ भने जहाँ समस्या छ ती निकटता कायम गर्ने। यहाँ बहस चलो, भारतसँग सबभन्दा बढी हाम्रा समस्या छन्, त्यसकारण सबभन्दा नजिक भारतसँग हुने हो, समस्याको बोध गराउने हो, कूटनीतिक बहस गर्ने हो, छलफल गर्ने हो। हाम्रा सीमाका समस्या छन्, व्यापार समस्या छन्, अरू कोही समस्याहरू छन्, उनीहरूसँग बसेर फेस गर्ने हो, ठाडो शिर गरेर फेस गर्ने हो, लुते कान लाएर होइन। हजुर मलाई यो चाहियो भने माग्न जाने होइन, सिधा जाने हो। भारत, अमेरिका र चिनसँग सन्तुलित परराष्ट्र सम्बन्ध एकपटक पहिलोपटक प्रचण्ड प्रधानमन्त्री हुँदा भएको 19 महिना सरकार सञ्चालन गर्दा संसारभरि नै चाहिँ नेपालको बलियो उपस्थिति, नेतृत्वको बलियो उपस्थिति, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित भएको पहिलोचोटि हो। त्यसबाट डाहा गर्ने, ईर्ष्या गर्ने होइन, प्रतिस्पर्धा गर्ने तागत राख्नुहोस्। फोहोर सफा गर्न हामी लागेका छौँ। तपाईँहरू फोहोरी हुने अनि हामीलाई उल्टो फोहोरी भनिदिने। भर्खरै केही दिन अगाडि सम्मानीय प्रधानजीले बोल्नु भएको छ, यो सबै भ्रष्टाचारको संरक्षक नै प्रचण्ड हो भन्नुभएको छ। होइन, सम्मानीय प्रधानजी होसमा हुनुहुन्छ कि बेहोसमा हुनुहुन्छ? अहिले काहीँ यस्तो लाग्छ उहाँले होसमै बोल्नुहुन्न जस्तो लाग्छ, धेरै पछिल्ला भाषणहरू सुन्दा। हो, त्यसरी जिम्मेवार भएर बोल्नु पर्यो, गैर जिम्मेवार भएर बोल्नु भएन। जनताको आँखामा पट्टी बाँधेको छैन, जनता अहिले विवेक छ, जनताले सही र गलत छुट्याउन सक्छ, असल र खराब छुट्याउन सक्छ। त्यस कारणले गर्दा जनता झुक्क्याउने गरी शासन गर्ने शासकहरूको विरुद्धमा अब जनता स्वयं आफै पनि सचेततापूर्वक सडकमा निस्किने परिस्थिति सिर्जना भएको छ। त्यसको कुशलतापूर्वक नेतृत्व प्रचण्डले गर्नुहुन्छ, माओवादीले गर्छ। यस विषयमा कहीँ दुविधा नपाल्न अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
त्यो सरकार ढाल्ने विषयमा थोरै भनिदिनु न।
मैले अघि नै भने सरकार हाम्रो प्राथमिकता छैन। हाम्रो प्राथमिकता अहिले के छ? कङ्ग्रेस एमालेको सरकार टिकिराखोस् भन्ने छ। किन भन्नु होला तपाईँले? अब हामीले लिएको सुशासन, समृद्ध सामाजिक न्यायको मुद्दामा उहाँहरूसँगको सहकार्य मेल खाएन। सुशासन भन्ने बित्तिकै भ्रष्टाचार विरोधी अभियान, भ्रष्टाचार विरोधी अभियान चलाउने बित्तिकै चाहे ललिता निवासको फाइल खोलौँ, चाहे त्यो अब नेपाल ट्रस्टको जग्गा प्रकरण हेरौँ, चाहे अर्को चाहिँ अब बाँसबारी छालजुत्ता कारखाना, चाहे गिरिबन्धु टी स्टेट, जुन फाइल खोले पनि कि काङ्ग्रेस कि एमाले कि सहकारी नै, सहकारीका फाइल खोल्दा पनि चिरिप्पै 26 अरब त काङ्ग्रेसको केन्द्रीय सदस्यसँग जोडिया छ, अरू बाँकी एमालेको 70% एमाले, 30% काङ्ग्रेस। अनि अब जसलाई जेल हाल्नु पनि उसँग सहकार्य गरेर अप्ठ्यारो हुँदो रहेछ। हामी सहकार्य गर्न चाहँदैन, हामी जनतासँग सहकार्य गर्छौँ, तर अहिले सरकारमा जाने हाम्रो प्राथमिकता छैन। धन्यवाद।
सरकार ढाल्ने कुनै खेल छैन माओवादीको।
माओवादीको तर्फबाट सरकारमा जाने सोचै छैन।
काटमार गर्दैनौ, मासु कसैले दियो भने खाने।
ल धन्यवाद,
धन्यवाद।
धन्यवाद
त्यो छैन।
हस्, धन्यवाद।
राजन, माननीय राजन दाहाललाई। अब मिलाउँछु। यसै गरी आफ्ना विचार राखिदिनलाई म माननीय भगवती देउवाजी।